चाहिँ म्याक्सिमम् ठाउँमा चाहिँ कुखुराहरू पाल्छन् कि मान्छेहरूको व्यवसाय, I think कुखुराको व्यवसाय बढी छ। तपाईँहरूले चिकन भनेर खाने कुखुराहरू अधिकांश हाम्रो जान पनि सक्छ। र अझै यता माथि पनि प्रशस्तै छ क्या, अनि यतातिर पनि। अनि यो बाटो हिँड्दा चाहिँ यस्तो धेरै स्मेलिङ हुन्छ कि अब यो म तपाईँहरूलाई स्मेलिङ हुन्छ भन्ने कुरा चाहिँ शब्दमा मात्रै भन्न सक्छु। अब त्यसलाई चाहिँ यसको त्यो ठाउँ मात्रै देखाउन सक्छु र मलाई एकदमै स्मेलिङ हुन्छ यो बाटोमा भनेर चाहिँ म तपाईँहरूलाई मेरो अनुभव शब्दबाट मात्रै व्यक्त गर्न सक्छु। यदि अनि तपाईँहरूले पनि त्यसको स्मेलिङहरूबाट तपाईँहरूले थाहा गर्नुभएको छ, कुखुराको त्यो खोरहरू, कुखुरा एकदमै अझ कम कुखुराभन्दा पनि अझै धेरै पालेको ठाउँमा तपाईँहरूले त्यसको महसुस गर्न सक्नुहुन्छ। धेरै पालेको छ नि त्यो कुखुराकै लागि भनेर पालेको त्यो एरिया त हामी जानै सक्दैनौँ क्या। अनि कस्तो त्यो बढी स्मेलिङ हुन्छ क्या त्यसको, त्यो पक्कै पनि स्मेलिङ पनि फरक फरक प्रकारको हुन्छ नि। यो चाहिँ एकदम नमिठो स्मेलिङ के, भमिटिङ होला जस्तो स्मेलिङ, बान्तै होला जस्तो। अनि यो कुरा चाहिँ मैले तपाईँहरूलाई मेरो फिलिङ बताउन मात्रै सक्छु। यदि तपाईँहरूले पनि अनुभव गर्नुभएको छ भने रिलेट सम्बन्धित हुन सक्नुहुन्छ। भनेको जस्तै कहिलेकाहीँ हाम्रो कतिवटा कुरा चाहिँ हामीले सबै कुराहरू देखाउन मिल्दैन क्या, कतिवटा कुराहरू देखाउन मिल्नेसम्म देखाउन मिल्छ, नत्र भने हामीले हाम्रो फिलिङद्वारा हाम्रो अनुभवद्वारा बताउनु पर्ने हुन्छ। कतिजनाले त्यो कुरालाई देखेको कुरालाई त मान्छेहरूले अलि सजिलै विश्वास गर्लान्, तर नदेखेका कुराहरूलाई हामीले व्यक्त गर्दै गर्दा चाहिँ विश्वास गर्न अलिकति गाह्रो पनि हुन्छ। हाम्रो जीवनमा पनि कतिवटा कुराहरू यस्तो कुराहरू हुन्छ कि जुन कुरा चाहिँ हामीले भनेका हुन्छौँ तर अर्को व्यक्तिले चाहिँ होला हो र भन्ने खालको कुराहरू गर्छ। कतिजनाले चाहिँ हो हुन्छ भनेको हुन्छ, हो हुन्छ भन्ने व्यक्तिहरूले चाहिँ त्यसको अनुभव गरेको हुनसक्छ र खै अरे होला भनेर भन्नेहरूले चाहिँ त्यसको अनुभव गर्न सक्दैन होला। यो फिलिङ भन्ने कुरा पनि यस्तै नै छ होइन। मैले कसैलाई मेरो मनको भावना बताएँ भने अर्को व्यक्तिले बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ, तर त्यो मेरो फिलिङ हो नि त होइन। र त्यो फिलिङलाई बताउने तरिकाहरू पनि होला। कतिवटा फिलिङ चाहिँ ठ्याक्कै मान्छेहरूसँग मिल्छ होला, अर्को व्यक्तिले भोगेको होला, कतिवटा कुरा चाहिँ अर्को व्यक्तिले नभोगेको पनि हुनसक्छ। अनि कहिलेकाहीँ हाम्रो फिलिङलाई नबुझ्नुको कारण पनि त्यो हुनसक्छ कि कतिजना व्यक्तिले चाहिँ त्यो कुरालाई आफूले अनुभव नगरेको कारणले, कतिजनाले चाहिँ अनुभव गरेर पनि वास्ता नगरेको कारणले गर्दाखेरि चाहिँ त्यो भावनालाई बुझाउन चाहिँ अलिकति गाह्रै छ। थोकहरू जस्तो होइन भावना चाहिँ, वस्तु जस्तो होइन भावना चाहिँ। फिलिङ भन्ने कुरा म फिल गर्छु, म बुझ्छु भन्नुहुन्छ कतिपटक हामीले हाम्रा कुराहरू व्यक्त गर्दै गर्दा। अनि अघि मैले भनेको जस्तै कतिवटा कुरा त्यो बुझ्नको लागि चाहिँ त्यो व्यक्तिले कि त्यो व्यक्ति नै त्यस्तो अरूको भावनालाई बुझ्ने प्रयास गर्ने खालको व्यक्ति हुनु पर्यो कि होइन भने चाहिँ त्यो व्यक्तिले पनि त्यो बाटो भएर जानुपर्ने हुन्छ, नत्र भने चाहिँ फिलिङ बुझाउनलाई एकदमै गाह्रो छ। मैले एउटा उदाहरण मात्रै दिएको अघि कुखुराको त्यो जुन स्माइलिङ हुन्छ, हुन त अब त्यो कुखुराको चिकन त हामी सबैजनाले खाएको छौँ होला, अब खाने जतिले मनपर्ने जतिले त म्याक्सिममले खान्छौँ, त्यो मिठो पनि हुन्छ मनपर्नेलाई, त्यसको स्वादहरू थाहा छ किनकि त्यो त थोकमा गयो, वस्तुमा गयो नि त, अनि देखिनेमा गयो कुखुरा त, मासु पनि दृश्यमा गयो। अनि यो फिलिङ भन्ने कुरा चाहिँ अदृश्यमा भएको कारणले गर्दा होइन, त्यो महसुस गर्ने कुराहरू भएको कारणले गर्दा अझ त्यसको गन्ध त महसुस पनि गर्न सकियो। तर कतिवटा फिलिङहरू हुन्छ जसलाई चाहिँ हामीले यस्तो हुन्छ भनेर त्यो महसुस पनि गराउन सक्दैनौँ कि। जस्तो म तिमीलाई एकदम धेरै माया गर्छु, अथवा भनौँ मैले तिमीलाई मन पराउँछु, अथवा म महसुस गर्छु भन्ने कुरा चाहिँ अब कामबाट देखाउने होला सायद, नत्र भने चाहिँ कतिवटा कुरा चाहिँ अब जस्तो त्यो कुखुराकै अघि मैले उदाहरण दिँदाखेरि त्यो चाहिँ स्मेलिङ भयो भन्ने कुरा चाहिँ तपाईँहरूले कुखुरा पालेको ठाउँमा जानुभयो भने चाहिँ त्यसको स्मेलिङलाई महसुस गरेर ए अँ हो रहेछ उसले भनेको, त्यो चाहिँ स्मेलिङै हुँदो रहेछ, त्यो ब्याड स्मेलिङ हुँदो रहेछ, गन्ध आउने रहेछ भनेर चाहिँ तपाईँले त्यसलाई फेरि महसुस गरेर ए हो रहेछ, तिमी ठिक रहेछौ भन्न सक्नुहुन्छ। तर कतिवटा कुरा म माया गर्छु भन्ने कुरा चाहिँ फेरि कसरी देखाउने भन्ने कुराहरू हुन्छ। कतिवटा फिलिङ चाहिँ फेरि विभिन्न किसिमको व्यवहारबाट देखाउनु पर्ने पनि हुन्छ। कतिजनाले त्यो समयमा देख्न सक्छ, बुझ्न सक्छ, कतिजनाले फेरि नदेख्न पनि सक्छ। यो फिलिङ भन्ने कुरा फरक अनुभूति हो। अनि यो अदृश्य भने जस्तो, यो देखाउन नमिल्ने भनेको जस्तो कुरा पनि हो। यो एक किसिमले अलिकति मानिसको जीवनमा हुन्छ नै यो फिलिङ, तर यसलाई व्यक्त गर्नलाई चाहिँ अलिकति गाह्रो कुरा हो। जस्तो थोकहरू यो ढुङ्गाहरू देखाएको जस्तो, यो माटोहरू देखाएको जस्तो, होइन, म आफैलाई देखाएको जस्तो। यो फिलिङ भन्ने कुरा चाहिँ होइन, अब यो जस्तो मैले देखाइरहेको ढुङ्गा जस्तो अथवा माटो जस्तो, यो प्रकृति जस्तो, यो मेरो हात जस्तो, म आफै जस्तो यसरी देखाउन मिल्ने कुरा चाहिँ होइन, होइन। यो चाहिँ हामीले अरू अरू थोकबाट चाहिँ हेर म तिमीलाई माया गर्छु भनेर उसलाई केयरिङ गर्ने कुरा, होइन, उसँग व्यवहार गर्दा राम्रो गर्ने कुराहरूबाट प्रस्तुत गर्ने कुरा हुनसक्छ। यो फिलिङलाई चाहिँ अर्को कुराहरूले चाहिँ हामीले रिप्लेस गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ देखाउनु पर्ने पनि हुनसक्छ। यो चाहिँ फरक प्रकारको अनुभूति हो भनेर भन्न चाहन्छु। अनि कहिलेकाहीँ चाहिँ हाम्रो फिलिङ बुझ्ने व्यक्तिहरू हामीले पाइरहेका हुन्छौँ। ठ्याक्कै मेरो फिलिङ चाहिँ बुझ्छ है त्यो व्यक्तिले चाहिँ भन्छौँ हामी कहिलेकाहीँ। कहिलेकाहीँ चाहिँ मेरो फिलिङ नै बुझिएन, मैले भन्न खोजेको कुरा नै खोइ मैले बुझाउन सकिनँ कि तपाईँले बुझ्नु भएन भनेर चाहिँ व्यक्तिहरूमा कन्भर्सेसन, कुराकानी भइरहेको पनि हामी कतिपटक देख्न सक्छौँ। अनि अदृश्यमा भएको कुरा अथवा महसुस गर्ने कुरा हो यो। अनि हाम्रो परमेश्वर जसले हामीलाई बनाउनु भएको छ अनि हाम्रो कुराहरूलाई उहाँले सुन्नुहुन्छ, हेर्नुहुन्छ, देख्नुहुन्छ भन्नको निम्ति चाहिँ फेरि उहाँ चाहिँ झट्टै हामीसँग आएर यसरी अगाडि उभिएर होइन कुराकानी गरेको पनि त खोइ भनेर प्रश्न आउन सक्छ। उहाँ अदृश्यको परमेश्वर हुनुहुन्छ, उहाँलाई पनि हामीले महसुस गर्न सक्छौँ। फिलिङ एकदमै स्ट्रङ कुरा हो नि, यो सानो कुरा होइन। फिलिङ भन्ने कुरा चाहिँ एकदमै स्ट्रङ कुरा हो कि देखिएको वस्तुभन्दा पनि स्ट्रङ हो जस्तो लाग्छ मलाई चाहिँ फिलिङ भन्ने कुरा। तपाईँहरूलाई पनि लाग्छ होला। यो फिलिङ चाहिँ पावरफुल छ है, फिलिङ एकदमै धेरै पावरफुल छ र फिलिङलाई चाहिँ हामीले यसरी पनि बुझ्नुपर्ने हुन्छ। कसैले मनदेखि भनेको हो कि होइन भन्ने कुरा कतिपटक हामीले भनाइबाट पनि थाहा गर्न सक्छौँ, उसको व्यवहारबाट पनि थाहा गर्न सक्छौँ, उसको होइन हावभावबाट, उसको बोली वचनबाट हामीले त्यो कुरालाई चाहिँ थाहा गर्न सक्छौँ। साँच्चीकै यो व्यक्तिले मलाई प्रेम गर्छ, साँच्चीकै यो व्यक्तिले मलाई मन पराउँछ, साँच्चीकै यो व्यक्ति जेन्युन छ भन्ने कुरा चाहिँ हामीले उसको कामबाट थाहा पाउँछौँ। र हाम्रो परमेश्वरले पनि हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा हाम्रो प्रार्थनाको उत्तरबाट, हाम्रो जीवनको सुरक्षाबाट, हामीले गरेका होइन हाम्रो जीवनमा भएका उन्नति प्रगतिहरू अथवा भनौँ अप्ठ्यारो अवस्थामा हामीलाई सहायता गर्नुभएको कुराहरूबाट अनुभव गर्न सक्छौँ। Okay, have a good day. जसरी हाम्रो जीवनमा हामीलाई थाहा छ नि होइन, हामीलाई कसैले बनाएकै हो यो संसारमा, कसैको उद्देश्यमा हामी छौँ, परमेश्वरको उद्देश्यमा छौँ। र हामीलाई कसैले देखे पनि नदेखे पनि हामीलाई हाम्रो परमेश्वरले चाहिँ अवश्य देख्नुहुन्छ अनि साँच्चीकै सुन्नुहुन्छ भन्ने व्यक्तिगत अनुभूति हामीसँग छ। हामी प्रे गर्छौँ, प्रार्थना गर्छौँ, पुकारा गर्छौँ, हामी रुन्छौँ, कराउँछौँ परमेश्वरसँग के काहीँ सिप लागेन, केही सिप लागेन भने मानिसको बानी चाहिँ अनि मात्रै परमेश्वरकोमा जाने, पुकारा गर्ने, रुने, कराउने, मेरो कोही छैन भने पनि मेरो परमेश्वर हुनुहुन्छ भन्ने चाहिँ आफूले आफूलाई विश्वास दिलाउने, सहानुभूति दिने। मान्छे यो कुरामा पनि एउटा होप, आशा छ नि त मान्छेलाई होइन, परमेश्वरप्रति आशा छ र त्यो कुरा उसले मनदेखि खोज्यो भने उसले भेट्टाउँछ पनि।
भेट्टाएको पनि छ र त मान्छे यो संसारमा यसरी जीवन जिउन सकेको छ। नत्र भने चाहिँ सधैँभरि मानिसले मानिसको साथ दिन्छ, सहायता गर्छ, फिलिङ बुझ्छ भन्ने छैन नि त होइन। जसरी हाम्रो फिलिङ छ, 100% हो नि यो फिलिङ भन्ने कुरा होइन। म कसैलाई माया गर्छु भने त्यो महसुस म गर्छु नि, 100% हो नि यो कुरा होइन। मैले यदि कुनै चिसो कुरामा हात हालेँ भने मलाई चिसो भएको फिलिङ हुन्छ नि होइन। अनि जस्तो मैले आगोमा हात हालेँ भने मलाई पोल्छ नि त्यसले। भनेको जस्तै हामीसँग फिलिङ छ, कोही कस्तै प्रकारको फिलिङ छ, कोही कस्तै प्रकारको फिलिङ चाहिँ हामीसँग छ भनेको जस्तै हाम्रो परमेश्वर पनि 100% नै हुनुहुन्छ। हाम्रो फिलिङलाई हामीले कतिपटक व्यक्त गर्न सक्छौँ होला, बुझाउन सक्छौँ होला, कतिपटक सक्दैनौँ होला। कहिलेकाहीँ व्यक्त गर्दा गर्दै पनि कतिपय मानिसले हाम्रो फिलिङलाई बुझ्नुहुन्छ होला, अनि कतिपटक हाम्रो फिलिङलाई बुझ्नुहुन्न होला होइन। र तर फिलिङ चाहिँ छ, 100% फिलिङ छ। यो कुरामा तपाईँ सहमत हुनुहुन्छ नि होइन? तपाईँसँग फिलिङ छ नि होइन? तपाईँ कसैले केही भन्दा फेरि दुःखी भएर रुन्नुहुन्छ, कसैले केही राम्रो कुरा भन्दा तपाईँ खुसी भएर हाँस्नुहुन्छ, अनि तपाईँ फिल गर्नुहुन्छ नि होइन? खुसी व्यक्त गर्नुहुन्छ, दुःखी व्यक्त गर्नुहुन्छ, आँसु आउँछ, हाँसु आउँछ, यो फिलिङ हो नि त होइन। यो फिलिङ 100% छ, तर फिलिङलाई मान्छेले बुझ्ने नबुझ्ने अनि व्यक्त गर्ने नगर्ने आफ्नो ठाउँमा छ भनेको चाहिँ यो अदृश्यमा भएर पनि छ, स्ट्रङ छ भनेको चाहिँ हाम्रो परमेश्वर पनि 100% हुनुहुन्छ र यो फिलिङभन्दा पनि स्ट्रङ हुनुहुन्छ। मान्छेले नबुझेको यो फिलिङलाई पनि उहाँले बनाउनु भएको कारणले गर्दा उहाँले बनाउनु भएको यो फिलिङ चाहिँ, परमेश्वरले बनाउनु भएको फिलिङलाई चाहिँ उहाँले बुझ्नुहुन्छ। तपाईँ के फिल गर्नुहुन्छ, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको मनमा के छ भन्ने कुरा चाहिँ अदृश्यमै भएको परमेश्वरले फेरि तपाईँ र मलाई बुझ्नुहुन्छ। अनि परमेश्वर अदृश्यमै मात्रै पनि हुनुहुन्छ भन्ने छैन, कामद्वारा, व्यक्तिद्वारा उहाँ चाहिँ प्रकट हुनुहुन्छ। Okay, have a good day.